नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा शङ्कास्पद गतिविधि गरेको आरोपमा 115 जना पक्राउ। धादिङमा मकैबारीमा अचेत भेटिएकी महिलाको मृत्यु। बाइकमा स्टन्ट गर्दै यात्रा गर्दै गरेका रास्वपा सांसद बब्लु गुप्ताको भिडियो भाइरल र 26 दिनपछि सोनम वाङचुकले तोडे अनशन। काठमाडौँ उपत्यकाबाट गत 24 घण्टामा शङ्कास्पद गतिविधिमा संलग्न 115 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सबैभन्दा धेरै काठमाडौँबाट 108 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। ललितपुरबाट 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने उपत्यकाका विभिन्न प्रहरी युनिटको नियन्त्रणमा रहेका सबैमाथि अनुसन्धान गरिरहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। यसैगरी 28 जना फरार प्रतिवादीलाई पनि 24 घण्टामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पछिल्लो समय नेपाल प्रहरीले नयाँ रेकर्डमाथि रेकर्ड थप्दै गइरहेको छ। धादिङको सिद्धले गाउँपालिका 3 डोमी डाँडामा अचेत भेटिएकी एक महिलाको मृत्यु भएको छ। हिजो साँझ 6:30 बजे स्थानीय मीन नारायण श्रेष्ठको मकैबारीमा अचेत अवस्थामा फेला परेकी स्थानीय कुम्भ कुमारी श्रेष्ठको मृत्यु भएको हो। उनलाई घरमा ल्याउन साथ मृत्यु भएको स्थानीयले बताएका छन्। घटनाको विस्तृत विवरण भने आउन बाँकी नै छ। यस सम्बन्धमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि अझै ठूलो सैन्य कारबाही गर्ने बारे विचार गरिरहेको बताएका छन्। तेहरानले अझैसम्म पर्याप्त पीडा नभोगेको दावी गर्दै ट्रम्पले पुनः ठूलो सैन्य अभियान सुरु गर्ने निर्णयको नजिक पुगेको जनाएका छन्। अमेरिकी केन्द्रीय कमान्डले जुलाई 23 को राति इरानमाथि लगातार 13औं रात हवाई हमला सम्पन्न गरेको जनाएको छ। सेन्टकमका अनुसार इरानका सैन्य कमान्डर टोली तथा सैन्य ड्रोन भण्डारण केन्द्र, सञ्जाल, तटीय निगरानी स्थल र समुद्री क्षमताहरूलाई निशान बनाइएको जनाएको छ। अमेरिकी मिसाइल प्रहारमा 4 जना इरानीको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। ट्रम्पको यस भनाइप्रति इरानका विदेश मन्त्री अराघचीले ट्रम्पले युद्ध अन्त्यको सम्झौताका लागि अझै भारी मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्ता गुडिरहेको मोटरसाइकलमा उभिएर स्टन्ट शैलीमा यात्रा गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। सार्वजनिक भएको सो भिडियो रास्वपाबाट सिराहा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री बब्लु गुप्ता आलोचनामा परेका छन्। सिराहा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री गुप्ताको सार्वजनिक भएको भिडियोमा उनी गुडिरहेको मोटरसाइकलको पछाडि उभिएर मोटरसाइकल चलाइरहेको देखिन्छ। भिडियोमा उनले हेलमेट समेत नलगाएको देखिएपछि सडक सुरक्षाका आधारभूत नियम उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। सार्वजनिक पदमा रहेका व्यक्तिले कुनै ट्राफिक नियमको व्यवस्था गरी जोखिमपूर्ण शैलीमा यात्रा गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले आपत्ति जनाएका छन्। सांसद जस्ता जिम्मेवार व्यक्तिले नियम पालना गरेर नागरिकलाई सकारात्मक सन्देश दिनुपर्ने उनीहरूको टिप्पणी छ। कतिपयले यस्तो गतिविधिले सर्वसाधारणमा गलत सन्देश जाने समेत बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइन सट्टेबाजी, बेटिङ र अवैधानिक वित्तीय कारोबार हुने 2 लाखभन्दा धेरै वेबसाइट एप बन्द गरेको छ। सरकारले गत चैत 13 मा जारी गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा अनलाइन सट्टेबाजी र ठगी रोकथामको विषय समेटेको थियो। कार्यसूचीको 42औं बुँदामा भनिएको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सट्टेबाजी एप र त्यस सम्बन्धी वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने। सोही निर्णय अनुसार त्यतिखेर मुलुकमा सञ्चालित सबै सट्टेबाजी वेबसाइट बन्द गरिएका थिए। ती वेबसाइट बन्द भएपछि पनि नयाँ नाममा खुल्ने क्रम जारी रहन्छ। यो वर्षको फिफा विश्वकप आयोजना भए यता फेरि 2,23,568 त्यस्ता एप तथा वेबसाइट बन्द गरिएको प्राधिकरणले जनाएको छ। विश्वकपका बेला यस्ता बेटिङ एपको प्रयोग बढ्न सक्ने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि यसमा विशेष चासो देखाएपछि प्राधिकरणले तदारुकताका साथ कारबाही अगाडि बढाएको थियो। भारतीय सामाजिक अभियन्ता सोनम वाङचुकले 26 दिन लामो अनशन अन्त्य गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै केन्द्रीय मन्त्री जेपी नड्डा, डाक्टर जितेन्द्र सिंह तथा लद्दाखको एपेक्स बडीका वरिष्ठ नेताहरूको उपस्थितिमा आफूले अनशन तोडेको बताएका छन्। वाङचुकका अनुसार यसअघि विभिन्न राजनीतिक दलका 65 जना सांसदहरूले पत्र लेखेर उनलाई अनशन अन्त्य गर्न आग्रह गरेका थिए। उनले लामो समयपछि केही शर्तहरूमा सहमति बनेको र देशमा सम्भावित हिंसाको जोखिमलाई मध्यनजर गर्दै अनसन अन्त्य गर्ने निर्णय लिएको बताएका छन्। वाङचुकले ती शर्तबारे आफूले छुट्टै भिडियो मार्फत विस्तृत जानकारी दिने उल्लेख गर्दै देशभर कुनै पनि प्रकारको हिंसा हुन नदिन संयमित र सतर्क रहन आग्रह गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद डाक्टर तोसिमा कार्कीले डाक्टर गोविन्द केसीका माग तत्काल सम्बोधन गर्न माग गरेकी छन्। साथै उनले केसीलाई आफ्ना मागबारे प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई सुझाव दिन सक्ने पनि बताएकी छन्। शुक्रबार कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै डाक्टर केसीले अनसन बस्नुपर्ने अवस्था आउनै नपर्ने भए पनि आएकोमा आश्चर्य व्यक्त गरेकी छन्। विगतका सरकारमा तपाईले पटक पटक शोषक र शासक देख्नुभयो होला। अहिले हाम्रो सरकार सेवक सरकार बनेको हो, जनताको सरकार हो। सांसद कार्कीले भनेकी छन्, जनताको सुन्छ, तपाई जस्तो निस्वार्थ विज्ञको पनि सुन्छ। भयो सर, अनसन छोडिदिनुस्। चिकित्सा शिक्षालाई सफा, प्रभावकारी र जनतामुखी बनाउन तपाईका जायज मागहरूमा हामी तपाईसँगै सहकार्य गर्दै अगाडि बढ्नेछौँ। डाक्टर केसी बिहिबारबाट धनगढीमा अनसनमा बसेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीभित्रको आन्तरिक मतभेदतर्फ सङ्केत गर्दा मर्यादा नत्याग्न आग्रह गरेका छन्। बीपी स्मृति दिवसमा निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले नेपाल प्राज्ञा भवनमा गरेको कार्यक्रममा नेताहरूले दिएका अभिव्यक्तिप्रति लक्षित गर्दै भण्डारीले फेरि भेट हुने र त्यस बेला आफ्नै शब्द सम्झेर शिर झुकाउने अवस्था सिर्जना नगर्न आग्रह गरेका छन्। पूर्व भनेको गाली गलौज, आरोप प्रत्यारोप र व्यक्तिगत आक्रमण होइन, बरु अनुभवको पटेरो हो। तसर्थ अनुभवबाट निर्वेद विचार, विचारले खोजेको तर्क र तर्कले बढाएको प्रतिस्पर्धाले मात्र उचाइ बढाउँछ, चरित्रको हत्याले होइन। असहमति राखौं तर मर्यादा नत्यागौं। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, अन्तत हामी फेरि एउटै चौतारीमा भेट्ने नै छौँ, त्यति बेला आफ्नै शब्द सम्झेर शिर झुकाउन नपरोस्। उनले काङ्ग्रेस पहिलो पुस्ताले निर्माण गरेको, दोस्रोले फोहोर बनाएको र तेस्रो पुस्ताले सफा गरिरहेको पनि उल्लेख गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सांसदहरूका लागि आन्तरिक निर्देशन जारी गर्दै परिवार र आफन्तहरूलाई स्वकीय सचिव नराख्न भनेको छ। रास्वपाले स्वकीय सचिव नियुक्ति सम्बन्धी आधारभूत मापदण्ड भन्दै पठाएको निर्देशनमा नातावाद र परिवारवादको पूर्ण निषेध भनिएको छ। नातावाद र परिवारवादको पूर्ण निषेध स्वकीय सचिव नियुक्ति गर्दा पार्टीको विधान र सुशासनको मूल नीति अनुरूप एका घरका सदस्य वा नजिकका नातेदारहरूलाई पूर्ण रूपमा निषेध गरिएको छ। रास्वपा महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार जारी गरेको निर्देशनमा उल्लेख छ। यो नियुक्ति पारिवारिक र नातागोताको परिधिभन्दा बाहिरबाट मात्रै हुनुपर्नेछ। सरकारले हालै सांसदहरूका लागि स्वकीय सचिव सुविधा दिने निर्णय गरी राजपत्रमा प्रकाशित समेत गरिसकेको छ। काठमाडौँ र नयाँ दिल्ली बीच कूटनीतिक चिसोपना अन्त्य गर्दै प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको तयारी तीव्र पारिरहेको बेला सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने उत्तरी छिमेकी चीनको भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार वैनले हालै नयाँ दिल्ली पुगेर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य भेटवार्ता गरी द्विपक्षीय सम्बन्ध र सम्भावित भारत भ्रमणबारे छलफल गरेका थिए। प्रधानमन्त्री शाह सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुन अमेरिका जानु अघि नै भारत जाने प्रयासमा छन्। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि साउन महिनाभित्रै पशुपतिनाथ र लुम्बिनी दर्शनका लागि नेपाल आउन सक्ने चर्चा चलिरहेको छ। भारतसँगको संवादहीनता तोड्न बालुवाटारले पहल गरिरहेकै समयमा रास्वपा सभापति लामिछाने 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अगस्त दोस्रो साता साउन अन्त्यतिर 5 दिनका लागि बेजिङ प्रस्थान गर्ने तयारीमा जुटेका छन्। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।